सम्मेलन मार्फत जनआन्दोलन पार्टीले विगत 5 मार्चदेखि आउने अप्रेल 6 तारिकसम्म दिल्लीको राजधानी दिल्लीमा जुन पार्लियामेन्टको बजेट सेसन चलिरहेको छ, यस अवधि विगतमा तीन तीन पटक हामीले छुट्टै राज्य गोर्खाल्याण्डको मागलाई लिएर जस्तै दिल्लीमा गएर राजनैतिक सहमति जुटाउनुको निम्ति अथवा गोर्खाल्याण्डको जुन चाहिँ राष्ट्रिय हिसाबको माग छ यसलाई क्षेत्रीय स्तरबाट उकासेर यसलाई देशको दिल्लीसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो जुन टेक थियो त्यसलाई लिएर हामीले विशेष गरी यसपालि पनि हामीले दिल्लीमा आफ्नो कार्यक्रम गर्ने भएका छौँ। जस अन्तर्गत जनआन्दोलन पार्टीको पक्षबाट अघिबाटै हाम्रा धेरै साथीहरू दिल्ली पुगिसकेका छन्। अनि गोर्खाल्याण्डलाई क्षेत्रीय मागमा खालि होइन, गोर्खाल्याण्डको लागि काम गर्नुपर्ने ठाउँ दिल्ली हो, देशको राजधानी हो। जबसम्म देशको संसदभित्र छुट्टै राज्यको सवालमाथि बहस हुँदैन, जबसम्म देशको संसदभित्र छुट्टै राज्य गोर्खाल्याण्डको आवाज उठ्दैन, तबसम्म हाम्रो मागले निकास पाउँदैन भन्ने हामीले बारम्बार भन्दै आइरहेका छौँ। अनि यही कुरो लिएर हाम्रा हिजोअस्ति गएका साथ दिल्लीमा गएका साथीहरूले अहिले देशका विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूलाई, देशका विभिन्न राजनीतिक दलका सांसदहरूलाई भेटेर राजनीतिक सहमति जुटाउनको निम्ति उहाँहरूसँग गएर भेट गर्ने अनि विशेष गरी आगामी 14 तारिकदेखि लिएर सोझो हिसाबमा हामीले दिल्लीको पार्लियामेन्ट स्ट्रिटमा हामीले आफ्नो कार्यक्रम गर्दैछौँ। जस अन्तर्गत सामान्य हिसाबमा सधैँ जस्तो धरना जुलुसहरू चलिरहन्छ भने एउटा विशेष कारण योपालिको धरना किन एकदमै आवश्यक अनि महत्त्व छ भन्दाखेरि आगामी 15 तारिक मार्चको दिन दिल्लीको कन्स्टिट्युसन क्लबमा डिप्टी स्पिकर हलमा जनआन्दोलन पार्टीले आफ्नो पार्टीको पक्षबाट हामीले त्यस दिन विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू, राष्ट्रिय हिसाबमा जुन पोलिटिकल पार्टिजहरू छ उहाँहरूको सांसदलाई लिएर उहाँलाई इन्भिटेसन दिएर हामीले छुट्टै राज्य गोर्खाल्याण्डको पक्षमा उहाँहरूलाई बुझाउनुको निम्ति राजनैतिक हिसाबमा राष्ट्रिय सहमति सङ्ग्रह गर्नुको निम्ति हामीले एउटा कार्यक्रम अथवा सभाको आयोजना गरेका छौँ, जसमा हामीले आशा गरेका छौँ कमसेकम 100 भन्दा बढी सांसदहरूले त्यस दिन जो सांसदहरू विभिन्न राजनीतिक दलसँग सम्बन्धित छन् उहाँहरूको उपस्थिति रहनेछन् अनि उहाँहरूलाई अगावैबाट दिल्ली गएका हाम्रा साथीहरूले इन्भिटेसन दिने, उहाँहरूलाई कन्भिनियन्समा ल्याउने काम गरिरहेका छौँ। अनि त्यस दिनको कार्यक्रमको खाका के छ भन्दाखेरि विभिन्न राष्ट्रिय दलका सांसदहरू सँगसँगै नेसनल गोर्खाल्यान्ड कमिटीका जो अहिले कन्भेनर पोस्टमा हुनुहुन्छ, जसले जुन कमिटीले भारतीय राष्ट्रिय हिसाबमा छुट्टै राज्य गोर्खाल्याण्डको विषयलाई लिएर काम गरिरहनु भएको छ, मेजर जेनरल शक्ति गुरुङ पनि यस कार्यक्रममा उपस्थित रहनेछन्। त्यस सँगसँगै विभिन्न अर्थनीतिविदहरू सँगसँगै राजनीतिक दलका कार्यकर्ता, सांसदहरू अनि दार्जिलिङ पहाडबाट पनि अन्य राजनीतिक दलका साथीहरू, कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरूको पनि विशेष उपस्थिति रहनेछ। भने त्यस दिनको 15 तारिकको जुन कार्यक्रम छ त्यो दिल्लीको विशेष कन्स्टिट्युसन भवनमा हुनेछ। अनि यहीँ बसेर पनि, दार्जिलिङ पहाडमै बसेर पनि त्यस कार्यक्रमको सोझो प्रसारण यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अनि घरैमा बसेर पनि कमसेकम जनआन्दोलन पार्टीले क्षेत्रीय हिसाबमा दार्जिलिङ पहाडमा मात्र होइन त दिल्लीमा गएर राष्ट्रिय परिप्रेक्ष्यमा छुट्टै राज्यको सवालमा हामीले के कस्तो अनि कति काम गर्दैछौँ त्यो ट्रान्सपेरेन्सी बेसको लागि जनताले हामीले गरेको कुरा चाल पाउनुपर्छ। पोलिटिकल पार्टिजमा पोलिटिकल पार्टीले गरेको कुरा जनताको तल्लोभन्दा तल्लो स्तरमा पुग्नुपर्छ भन्ने मनसायले गर्दाखेरि ट्रान्सपेरेन्सी होस् हाम्रो काममा भन्नु खातिर चाहिँ त्यो दिनको 15 तारिकको जुन कार्यक्रम छ यहाँहरूले दार्जिलिङ पहाडभरि सोझै घरैमा बसेर युट्युब मार्फत पनि उहाँहरूले साझा प्रसारण हेर्न सक्नुहुन्छ। अनि हामी आह्वान गर्छौँ, पहिले पनि कतिपल्ट आह्वान गऱ्यौँ, जनआन्दोलन पार्टीको यो चौथो कार्यक्रम हो दिल्लीमा, हामी आह्वान गर्छौँ अब यो कार्यक्रमलाई, यो छुट्टै राज्य गोर्खाल्याण्डको सवाललाई यहाँ मात्र बसेर आलोचना चिन्तन गर्ने होइन, यहाँ मात्र बसेर भाषणबाजी गर्ने होइन, तर सठिक समय छ अहिले देशको संसदभित्र सेसन चलिरहेको छ। अनि यही समयमा गएर हामीले जबसम्म राजनैतिक हिसाबमा अन्य राजनैतिक दलको राष्ट्रिय सहमति सङ्ग्रह गर्दैनौँ, उहाँहरूलाई हामीले छुट्टै राज्य गोर्खाल्याण्डको पक्षमा हामीले कन्भिनियन्समा ल्याउँदैनौँ, उहाँहरूलाई हामीले सजेस्ट गर्दैनौँ, तबसम्म हाम्रो मागले निकास पाउँदैन। र हामी चाहन्छौँ अन्य राजनीतिक दलका साथीहरू पनि उहाँहरूले पनि त्यस दिन दिल्लीमा हुने राष्ट्रिय हिसाबको कार्यक्रममा उहाँहरूको उपस्थिति रहोस्। अनि हाम्रो पार्टीलाई अथवा त्यस दिन छुट्टै राज्यको परिप्रेक्ष्यमा यहाँहरूको पार्टीले अहिलेसम्म जुन हिसाबले काम गर्नु हुँदैछ र छुट्टै राज्यप्रति यहाँहरूको जुन भावना छ त्यो दिन उहाँहरूले उपस्थित भएर कमसेकम दिल्लीमा आफ्नो विचार राखिदिनु भयो भने, सुझाव राखिदिनु भयो भने यो छुट्टै राज्य गोर्खाल्याण्डको गणतान्त्रिक सङ्घर्षमा सायद एउटा नयाँ मिल तयार हुने थियो भन्ने हाम्रो विशेष गरी यहाँहरूलाई एउटा आह्वान पनि राख्दछौँ। अनि साथै हामी आशा गर्दछौँ क्षेत्रीय हिसाबमा यस मागलाई खालि होइन, अब राष्ट्रिय हिसाबमा जुन जनआन्दोलन पार्टीले हामीले काम गरिरहेका छौँ यसमा सबैको सजेसन, सबैको साझा सहमतिहरू अवश्य हुनेछन्। अनि साथसाथै दुई चारवटा भन्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले पहाडमा जुन खालको अन्य राजनीतिक दलका साथीहरूले छुट्टै राज्यको वैकल्पिक मागको रूपमा अन्य व्यवस्थाहरूलाई समर्थन गर्ने, अन्य व्यवस्थामा जाने जुन उहाँको राजनीतिक सहमति छ, जुन उहाँको राजनैतिक सैद्धान्तिक बाटोहरू छ, हामी उहाँहरूलाई अझै अपिल गर्छौँ छुट्टै राज्य गोर्खाल्याण्ड खालि हाम्रो गोर्खाल्याण्डको असली विकल्प हो। अनि गोर्खा जातिको भारतमा चिनारी परिचयको पहिचानको विकल्प भनेकै छुट्टै राज्य गोर्खाल्याण्ड हो। अनि यो साझा शक्ति जुन छ हाम्रो गोर्खा जातिको, आज एकपट्टि राज्य सरकारको जुन अतिक्रमण छ, हैकमवाद छ।